अलैँची खेती आम्दानीको गतिलो स्रोत भए पनि राज्यको स्पष्ट नीति नबन्दा व्यवसाय धराशायी बन्दै गएको छ। अलैँची कृषकहरू समस्यै समस्याले जेलिएका छन्। कालो पहेँलो, डडुवा, छिर्के फुर्के रोगको पहिचान नहुनु, मूल्यमा स्थायित्व नहुनु, जंगली जनावर तथा जलवायु परिवर्तनले अलैँची व्यवसायमा समस्या निम्तिएको छ। गत वर्षसम्म प्रतिमन 1 लाख दरले अलैँची बिक्री गर्नेले यस वर्ष 40,000मा बेच्नु परेको छ। रोगले ग्रसित बनाएपछि कृषकलाई स्वस्थ र स्वच्छ बिरुवा पाउन मुस्किल भएको छ।
यसको रोगको पहिचान नहुनु नै सबभन्दा प्रमुख समस्या छ। अहिले रोगले गर्दाखेरि टोटल्ली अलैँचीहरू चाहिँ ठुल्ठुला बगानहरू नष्ट भएर गएको छ। अहिले हाम्रो यो उत्तरपट्टि यो दोभानेतिर यसको बिरुवा पाउन नै कठिन भइराखेको छ, त्यसरी अलैँची नष्ट भएको छ। र दोस्रो कुरो, अलैँची कृषकले उत्पादन गरेर पनि त्यसको चाहिँ स्थायी रूपको चाहिँ बजारको व्यवस्था नहुनु अर्को समस्या छ।
जुन भर्खर लगाइन्छ, लगाइसकेपछि वर्ष दिन हुन्छ, त्यहाँ उनाउ राम्रा टुसाहरू लाउँछ, बिरुवाहरू आउँछ। बिरुवाहरू आइसकेपछि बाँदरले च्यात्ने, च्यातेपछि त्यहाँको फल एकदम त्यो नपाक्ने, च्यातेपछि नष्टै हुने।
कृषि विकास कार्यालयका अनुसार जिल्लाभर साबिकका दोभाने, खार्तम्छा, मूलपानी, केउरेनीपानी, हेलौछा, श्यामशिला, चम्पे, कोट, गोगने, खावा लगायत झण्डै 2 दर्जन बढी गाविसको 200 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुँदै आएको छ। गत वर्ष 180 मेट्रिक टन उत्पादन भएको अलैँची यस वर्ष 187 मेट्रिक टन उत्पादन भएको कार्यालयले जनाएको छ। तर समस्या निराकरण गर्न सम्बन्धित कृषि अनुसन्धान र सरकारले ध्यान नदिएकै कारण व्यवसाय ओह्रालोतर्फ लागेको कृषकको गुनासो छ।
जलवायु परिवर्तनकै कारण हो प्रमुख चाहिँ मैले न्याय लिँदा होइन। अर्कोतिर कृषि विकास कार्यालयको प्राविधिक सरहरूले पनि र हाम्रो जस्तो रिसर्च पाखरिबा जस्तो केन्द्रको मान्छेहरूले पनि विशेष गरी किसानको बगानमा पुगेर त्यसलाई अनुसन्धानै नगरेरको कारण पनि हो।
आवाज गइसकेको छ, वास्ता छैन। उहाँहरूबाट हामी किसानको निमित्त वास्ता अनि के बिमाको व्यवस्था गर्नु पर्यो। हाम्रो बाली नष्ट भएको नेपाल सरकारले अब बाँदरले क्षति पुर्याउँछ, रोगले ग्रस्त।
रोग नियन्त्रण तथा अलैँचीलाई व्यवस्थित र व्यावसायिकतातर्फ थप अगाडि बढाउन प्रधानमन्त्री कृषि परियोजना लागू गरेको कृषि प्रसार अधिकृत जीवन ठाकुरले बताए।
एउटा नयाँ कन्सेप्ट चाहिँ हाम्रो सरकारले नै ल्याइदिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ हैन। अब त्यसकोमा चाहिँ के गरेको छ भने ब्लक र पकेटको कन्सेप्ट छ। त्यो ब्लक र पकेटकोमा हाम्रो के छ भने ब्लकमा चाहिँ तपाईँको यो गोदाम घर सहितदेखि लिएर पोस्ट हार्भेस्टका कामहरू गर्नेदेखि लिएर हामीले मेसिनरी सामानहरू दिएका छौँ कि ताकि किसानहरूलाई चाहिँ सानो सानो किसानहरूको चाहिँ जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ पछि भण्डारण गरेर पछिल्लो अब मूल्य ठ्याक्कै पाएको बेलामा चाहिँ बेच्न पाओस् भन्ने कुरा चाहिँ त्यहाँबाट सुरुवात होस् भन्ने कुरा हामीले त्यो किसिमको कन्सेप्ट तयार पारेका छौँ।
खोल्साको कालो सुनका रूपमा मानिने अलैँची पूर्वी पहाडका भोजपुर, धनकुटा, तेह्रथुम, ताप्लेजुङ, इलाम, पाँचथर र सङ्खुवासभामा व्यावसायिक खेती गरिन्छ।